आज म क अक्षर किन र कसरी आयो, क अक्षर किन र कसरी आयो, यही विषयको चर्चा गर्छु। यहाँ धेरै महत्त्वपूर्ण कुरा सुन्नुहुनेछ। मैले अनेक तन्त्रशास्त्रहरू, पुराणशास्त्रहरू, वेदशास्त्र, इतिहासशास्त्र सँगै हाम्रो सर्वोच्च शास्त्र श्रीमद् भागवत समेतका आधारमा यहाँ बोल्दैछु। क अक्षर किन आयो र कसरी आयो, यो सबैले अत्यन्त ध्यान दिएर सुन्नुहुनेछ, बुझ्नुहुनेछ अनि मात्रै प्रतिक्रिया लेख्नुहुनेछ भन्ने विश्वास गर्दै म विषयमा प्रवेश गर्छु। हामीले दुईटा ह अक्षर पढ्नु पर्थ्यो, अहिले पनि पढ्नुपर्छ। कहाँ पढ्नुपर्छ थाहा छ? हाम्रो वर्णमाला नै दुईटा छन्, एउटा माहेश्वर वर्णमाला, अर्को मातृकाक्षर वर्णमाला। माहेश्वर वर्णमाला र मातृकाक्षर वर्णमालामा धेरै अन्तर पाउनुहुन्छ। माहेश्वर वर्णमाला भनेको पाणिनि व्याकरणको मूल सूत्र ऐ उणदेखि हलसम्मका 14 सूत्रभित्र माहेश्वर वर्णमालाका वर्णहरू पाउनुहुन्छ। त्यहाँ ह्रस्वमा अ, इ, उ, रि, लृ पाउनुहुन्छ। दीर्घ सूत्रबाट मात्रै बुझ्नुहुन्छ। अनि त्यहाँ चाहिँ ङबाट सुरु हुन्छ, पञ्चम वर्णबाट, ङ य ण न म छ नि पञ्चम वर्ण है, त्यहाँबाट सुरु हुन्छ। त्यो मात्रै होइन, हामी मातृकाक्षर वर्णमालामा म पछाडि य र ल भन्छौँ नि, तर यहाँ ऐ उण रिल ऋक ए ओङ ऐ औच हय व रट लण यसरी स्वर वर्ण सकिएपछि ह य व र ल यी पाँचवटा अन्तस्थ वर्णहरू आउँछन्। त्यसपछि अनि बल्ल व्यञ्जन वर्णको पालो आउँछ। त्यसमा पनि हामीले मातृकाक्षरमा कबाट आरम्भ गर्छौँ नि, तर माहेश्वर सूत्रमा ङबाट आरम्भ हुन्छ है। त्यस्तो छ कुरो। अब यता धेरै बेर नजाउँ। हामीले दुईटा ह पढ्नु पर्थ्यो, एउटा हयवरट भन्दाखेरिको ह, यो चौथो सूत्र हो माहेश्वर सूत्र, चौथो हयवरट भन्दाखेरिको ह, अर्को हल भन्दाखेरिको ह, दुईटा ह पढ्नुपर्ने। अहिले हामी मातृकाक्षर वर्णमालामा एउटा ह मात्रै पढ्छौँ। ह अक्षरमा दुईटा अ हुन्छ, अरू सबै अक्षरमा एउटा मात्रै अ हुने। खको पछाडिको त्यो तेर्सो घोचो छ नि, त्यो अ हो। ग पछाडिको तेर्सो घोचो अ हो। धेरैजसो पछाडिको तेर्सो घोचो भएर लौरो भएर बस्छ अ। अनि क, झ र फ जसको गोडा हात तल झरिया छ नि, त्यसको चाहिँ अ बिचमा हुन्छ। क झ भबाट बनेको झ अनि फ, प पछिको फ, त्यहाँ चाहिँ अ बिचमा हुन्छ। अनि जसलाई हामी आधा बनाउन सक्दैनौँ त्यसको चाहिँ घाँटी नै अ हो। जस्तो ङ छ ट ठ ड ढ द, घाँटी नै अ। अब रको चाहिँ माथिल्लो भाग अ, हमा दुईटा अ छ, एउटा हको घाँटी एउटा अ, अर्को पछिल्लो गोडाको अ, पछिल्लो गोडा पनि अ हो। दुईटा अ देख्नुहुन्छ त्यहाँ। कारण के भने एउटै हमा दुईटा ह गएर मिसिएको, हको अ चाहिँ गएर मिसिएको हमा, त्यसैले दुईटा अ त्यहाँ पाउनुहुन्छ। अब सुन्नुहोस्, ब्रह्माजी अक्षराणामकारोस्मी, अक्षरमध्ये अ हुँ। भगवान श्रीकृष्ण मूल ब्रह्मा हुन्। भगवान श्रीकृष्ण पनि ब्रह्मा हुन् है, मूल ब्रह्मा, सक्कली ब्रह्मा अ। अनि त्यही अ ब्रह्माबाट ह ब्रह्मा बने। ह ती ह ब्रह्माले अब सृष्टिको काम गर्नु पर्यो। सृष्टि गर्नलाई त्रिगुणात्मिका माया, उत्पादन गर्नु पर्यो, उत्पन्न गराउनु पर्यो। भगवती सरस्वतीकै छाया माया ठ्याक्कै सरस्वती जस्तै, जस्तो हाम्रो फोटो आउँछ नि, हामी जस्तै छाया आउँछ नि ऐनामा, त्यस्तै भगवती सरस्वती जस्तै छाया, सरस्वतीकी छाया माया प्रकट गराए। त्यो अविद्या माया, अविद्या माया, अविद्या माया प्रकट गराए। अविद्या माया चाहिँ लृबाट, दीर्घ लृबाट बनेकी थिइन्। यसैले हामीले वर्णमालामा अब यो हामी मातृकाक्षरमा त लृ लृ आउँछ, त्यो तान्त्रिक वर्ण भएको कारणबाट पनि, नत्र पाणिनीले दीर्घ लृ मानेका छैनन्, ह्रस्व लृ र प्लुत लृ मानेका छन्, दीर्घ लृ मानेका छैनन्। त्यो दीर्घ लृ हरायो। त्यो दीर्घ लृ चाहिँ माया, माया हो भन्ने कुरा नन्दिकेश्वर काशिकाबाट प्रमाणित हुन्छ। दीर्घ लृ माया, माया नभइकन सृष्टि हुँदैन। भगवान जन्मिने दिव्य मायाले होइन, अनि अर्को भगवानकै अब हामीसँग जोडिने अर्का महाविष्णु जन्मने योग मायाले, अनि हामी चाहिँ जीव मायाले, आवरणात्मिका र विक्षेपात्मिका शक्ति हुन्छ जीव मायामा है। विद्या मायामा त्रिगुण हुन्छ, त्रिगुणात्मिका माया, महामाया पनि भन्छौँ। अविद्या माया विद्या मायाकै एउटा शाखा हो, तमोगुणबाट बन्ने। तर ठ्याक्कै सरस्वतीकै छाया, छाया सरस्वती प्रकट गराए आफैले। र ती छाया सरस्वती त्यो अविद्या मायालाई यस्तो बनाए कि तिनलाई देखेपछि जो पनि आसक्त हुने, कसैले पनि मन थाम्न नसक्ने। ब्रह्माजीले आफैले सृष्टि गरिएकी भनेपछि त आफूले बनाएको त छोरी नै भयो नि होइन, त्यहाँ आसक्त भए, आसक्त मात्रै भए है। त्यस्तो माया उनले बनाए क्या, सबैलाई आसक्त गराउन सक्ने बनाउँदाखेरि ब्रह्मालाई पनि आसक्त बनाए। अनि मरीचि आदि ऋषिहरूले रोके ब्रह्मालाई, तपाईँ त शास्त्र भन्नु भने धर्मका कुरा गर्ने, यस्तो हुनसक्छ भनेपछि ओहो ल यो पापी शरीर मैले त्याग्छु भनेर त्यागे। त्यो ह अक्षर चाहिँ आकाशमा कुहिरो भएर गयो। कुहिरोको अन्धकार, अरू अन्धकारबाट तपाईँ छिचोल्न सक्नुहुन्छ, तर कुहिरोको अन्धकारबाट जतिसुकै बत्ती बाल्नुहोस् अगाडि जान सक्नुहुन्न। तपाईँहरूले कतिको अनुभव गर्नुभएको छ, मैले अनुभव गरेको छु बाढ भन्ज्याङमा एकचोटि। त्यस्तो हुन्छ। त्यो आकाशमा गएर बसे है। आकाश पनि तमोगुणबाट सृष्टि हुने हो, त्यसो भएर निलो भएको है। आकाशमा गएर बसे, बिलाए, त्यो शरीर छोडे। लृ अक्षर पनि उता हरायो है, त्यस्तो भयो। अब ह अक्षर हरायो, त्यो ह अक्षर हरायो चाहिँ भन्दैन फेरि श्रीमद् भागवतले, त्यो अरू नै शास्त्रबाट बुझ्नुपर्छ। अनि ब्रह्माजी क अक्षर भएर प्रकट भए। ब्रह्माजी हबाट, अबाट ह भन्छ, हबाट क भन्छ। हेर्नुहोस् है, यस्तो छ कुरो। क अक्षर भएर प्रकट भए अनि आफैले आफूलाई दुईटा बनाए। दायाँपट्टि पुरुष है मनु, अनि बायाँपट्टि स्त्री शतरूपा बनाए र आफैले आफूसँग सहवास गरे। ब्रह्माजीले अर्धनारीश्वर शिव मात्रै होइन, ब्रह्मा पनि अर्धनारीश्वर, आधा मनु आधा शतरूपा भए। त्यो दिनदेखि क अक्षरको दुईटा भाग छ, त्यसो भएर अ बिचमा छ, अ श्रीकृष्ण बिचमा बस्नु पर्यो नि होइन। मनु र शतरूपा भए। त्यही बेलादेखि क अक्षरको आय भयो। क अक्षरको आय भएदेखि यो शरीरलाई काय भन्न थालियो। यो श्रीमद् भागवतमा पाउनुहुन्छ यो सन्दर्भ। क अक्षरको आय भयो, ब्रह्माजी नै क अक्षर भएर आए। क अक्षरको आय भएपछि त्यही बेलादेखि शरीरलाई काय भन्न थालिएको हो। यस्तो छ रहस्य। क अक्षरको दायाँ भाग मनु, बायाँ भाग शतरूपा। मनु र शतरूपा भएर आफैले आफैलाई, शतरूपाले 100 रूप लिन्, जुन रूप लिन्थिन् मनु त्यही रूप लिन्थे र सम्पूर्ण प्राणीहरूलाई सृष्टि गरे। यस्तोसम्म कुरा आउँछ। आजलाई बिदा पाऊँ। नमस्कार।